परमेश्वरले नि जहाँनिर चाहिँ नि पापहरूलाई डिल गर्नु भने प्रभुले सिक्रेट जग्गामा डिल गर्नु। आमेन। मलाई डर लाग्छ, तपाईँलाई थाहा छ अगमबानीहरू नि यस्तो तरिकाले अहिले हुँदैछ। मलाई कोही बेला डर लाग्छ, आफ्नो आफ्नो तरिका होला। मान्छे यस्तो एटिट्युडमा अगमबानीहरू, यस्तो एटिट्युडमा मान्छेहरू यस्तो बोलाउँदै, यस्तो गर्दै, के गर्दै, कुनै के गर्दै मलाई डर लाग्छ। मान्छे यस्तो एटिट्युडमा सायद मलाई लाग्छ त्यतिको उत्ताउलो त येशू ख्रीष्टले गरेन होला, होइन? मलाई डर लाग्छ कोही बेला। मैले कसैको उयो गरेको होइन है, तर मैले मण्डलीलाई सिकाउनु पर्छ, तपाईँको अगमबानी चाहिँ नि रुँदै होस् भनेर भन्छु। तपाईँ त्यो पेनसँग जोडिएर दयाले भरिएर त्यो नानीको पनि जति हृदय टुटेको छ तपाईँको पनि भाँचिन पर्छ जस्तो मलाई लाग्छ। आमेन। जब त्यो प्यासनमा चाहिँ नि तपाईँलाई थाहा छ हामी गिफ्टहरूलाई प्रयोग गर्न सुरु गर्छौँ नि, एउटा कुरा थाहा गर्नुहोस् है, हामी त्यो ठाउँमा नि ठुलो परिवर्तनलाई देख्दो रहेछ। आमेन। तपाईँको भविष्य बताउनुको लागि नि एस्ट्रोलोजी पढ्दा पनि हुँदो रहेछ है, हुन चाहिँ मान्छेलाई झुक्काउनु हो भने चाहिँ फेरि, तर नि दया चाहिँ नि एस्ट्रोलोजी प्रेयर, तपाईँको हृदय चाहिँ नि प्रेमले चाहिँ नि एस्ट्रोलोजी पढेर भरिँदैन। मान्छेलाई हामी छक्काउन सक्छौँ होला, तर नि तपाईँको जीवनमा प्रेम अनि दया भरिनु चाहिँ नि हामीले नि पढेर कुनै के गरे केही गरेर पनि हुँदैन, केही गरेर पनि हुँदैन। त्यो चाहिँ नि स्वर्गीयबाट आउनुपर्छ। आमेन। The gifting, परमेश्वरको गिफ्ट चाहिँ नि त्यो तहहरूमा प्रयोग हुनुपर्छ। आमेन। त्यो तहहरूमा रुँदै तपाईँलाई थाहा छ भाँचिएको त्यस्तो तहहरूमा पो युज हुनुपर्छ त गिफ्ट त। थाहा गर्नुहोस् है, गएर अँगालेर तपाईँको हृदय पनि त्यो एटिट्युडमा होइन। धेरै पटक चाहिँ नि हाम्रो एटिट्युड चाहिँ यस्तो हुन्छ कि औ यहाँनिर तिम्रो यो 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 भएको जाऊ ल बिचरा सब आउनेवाला दिनमा तपाईँलाई भन्छु, परमेश्वरले नि प्रभु येशू ख्रीष्टले नि पापलाई नि सिक्रेट जग्गाहरूमा चाहिँ नि उहाँले डिल गर्नुभयो, कहिले पनि पब्लिकली डिल गर्नु भएन। ताली बजाइदिनुहोस् न एकचोटि। त्यो सामरी स्त्रीलाई नि परमेश्वरले नि चेलाहरू पनि थिएन, एक्लै थियो, त्यति बेला सामरी स्त्रीसँग डिल गर्नुभयो। ताली बजाइदिनुहोस् न हाम्रो परमेश्वरलाई। धेरै पटक नि अहिले पापहरू चाहिँ नि ओपनली पब्लिकली डिल भइराखेको छ in the name of prophetic. मैले कसैलाई